सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन 4 वर्ष स्नातक तह बीटेक फुड तेस्रो वर्ष 2082 को नियमित तथा आंशिक परीक्षार्थीहरूका लागि जुन परीक्षा तालिका प्रकाशित गरेका थियौँ त्यसमा केही संशोधन गरिएको छ। पहिला चाहिँ अलिकति थोरै ग्याप दिएको थियो भने आज चाहिँ जुन हामीले रिभाइज गरेका थियौँ त्यो सेड्युलमा चाहिँ अलिकति 3-3 दिनको ग्याप राखेर चाहिँ परीक्षालाई चाहिँ अलिकति लामो समयसम्म चलाउने गरेका छौँ, किनभने यो अलिकति एकदमै विद्यार्थीहरूको एकदमै रिक्वेस्ट गर्नुभएको थियो, एकदमै गाह्रो छ, यसलाई चाहिँ अलिकति छोटो ग्यापमा चाहिँ गर्न सकिन्न भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुभएको हुनाले हाम्रो यहाँको म्यानेजमेन्टले चाहिँ ल ठिकै छ, हाम्रो यहाँको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको चाहिँ प्रशासनले चाहिँ यसलाई चाहिँ अलिकति ग्याप दिएर चाहिँ सञ्चालन गर्नुपर्ने भयो भन्ने कुरा आएको हुनाले सोही अनुसार चाहिँ आज परिमार्जन गरिएको छ र यो परीक्षा तालिका हेर्नको लागि कहाँ जाने के गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी म दिन गइरहेको छु। यसको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा भएको चाहिँ ब्राउजर खोल्नुहोस्। त्यो ब्राउजरमा गइसकेपछि exam.tu.edu.np type गरेर इन्टर गर्नुहोला। exam.tu.edu.np type गरिसकेपछि यसरी क्रस गर्नुहोस्, यतापट्टि नोटिसमा जानुहोला। नोटिसमा गइसकेपछि हजुरले तलपट्टि सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुहोस्। सिलेक्ट नोटिस टाइपमा क्लिक गरिसकेपछि एक्जाम सेड्युलमा क्लिक गर्नुहोला। एक्जाम सेड्युलमा क्लिक गरेर सर्च भन्ने बटनमा प्रेस गर्नुहोस्। सर्च भन्ने बटनमा क्लिक गरिसकेपछि यसरी तल स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि त लास्टमा हेर्नुहोस् त, लास्टमा छ exam schedule 4 year BTech food third year regular and partial 2082 भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तलपट्टि एउटा डाउनलोड भन्ने अप्सन छ, जुन चाहिँ रिभाइज्ड इक्जाम सेड्युल भनेर छ, त्यो रिभाइज्ड इक्जाम सेड्युलमा क्लिक गर्नुहोस्। यहाँभित्र देखिनेछ है। पहिलोपटक हामीले 12/27/2082 12/27 मा पब्लिस गरेका थियौँ भने अनि आज 1/14 चाहिँ यसलाई रिभाइज गरेका छौँ है। रिभाइज पनि पहिला चाहिँ कति गतेदेखि थियो भने 3 गतेदेखि थियो भने एक एक दिनको ग्याप राखेका थियौँ, तर आज विद्यार्थीले रिक्वेस्ट गरे भन्ने कुरा आएको हुनाले यसलाई चाहिँ परिमार्जन गरेका छौँ। जुन 12 देखि 3 बजे समय चाहिँ त्यही रहनेछ भने मिति मात्र परिवर्तन गरिएको छ। 2/4 यो सब्जेक्ट, 2/8 यो सब्जेक्ट, 2/12, 2/18, 2/12 22 गतेसम्म सञ्चालन रहनेछ। यसमा अरू कुराहरू चाहिँ सबै यथावतै रहनेछ। हजुरले के कुरा बुझ्नु पर्यो भने अब चाहिँ छुट्न गएका फारमहरू चाहिँ भरिने छैन, किनभने अस्ति हामीले डबल दस्तुरको मितिभन्दा पनि रुटिन पब्लिस गर्ने बेला पनि एकचोटि दिइसकेका थियौँ। तर आज भने हामीले यसलाई रिभाइज मात्र एकर्डिङ टु स्टुडेन्ट रिक्वेस्ट चाहिँ हामीले के गर्यौँ त यसलाई परिमार्जन मात्र गरेका छौँ। यसमा अरू कुरो केही पनि परिवर्तन भएको छैन। परिमार्जन गरेको कुरामा चाहिँ सबै कुरा यस्तै रहेको छ हैन। यसमा हजुरलाई केही कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा भन्नुहोला, हामी यसलाई समाधान कसरी मतलब के छ यसमा पनि अझै केही कुरा कसै कोही विद्यार्थीको जिज्ञासा छ अथवा केही कुरो बुझ्नु भएन, कहिले कहिले के के भएको छ भन्ने कुरो हजुरले जान्न चाहनुभयो भने कमेन्ट सेक्सनमा हजुरले बुझ्नुहोला। नबुझेको कुरा हामी हजुरलाई बताउन प्रयास गर्नेछौँ है। आजको भिडियोमा यति नै, धन्यवाद।